साथी हो, वनमा दाउरा टिप्न जाँदा नि साथी हो, को कोले दाउरा टिप्न जाँदा अनि कस्तो राम्रो भ्यू छ है साथी हो। आज चाहिँ वेदर एकदम क्लियर छ क्या साथी हो। अनि वनमा घाँस दाउरा गर्न जाँदा, गाई बस्तु लिएर वनमा जाँदाखेरि चाहिँ एकदम पानी खानु मन लाग्ने के। अब सहरको जस्तो यस्तो बोतलहरू कहाँ पाउनु होइन। अनि गाउँमा त वनमा पनि त्यो खोला खाल्सामा पनि यस्तै कर्कोलाहरू हुन्थ्यो, तर त्यो चाहिँ यस्तो प्योर कर्कोला चाहिँ होइन, तर अर्कै खालको के कर्कोला भन्थ्यो, त्यो पनि तरकारी खान्थ्यो कि मिठो हुन्छ भनेर होइन। अनि यस्तो कर्कोलाको पातमा पानी थाप्ने, खोल्सामा हुन्थ्यो नि त पानी, तर कस्तो मिठो हुन्थ्यो कि त्यस्तो खोल्साको पानी चाहिँ, चिसो समिलो छल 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 परेको मूलको पानी होइन। अनि यस्तो कर्कोलाको पात यस्तो गरेर अनि यसरी गर्ने क्या, झन्डै 2 लिटर जति अट्थ्यो कि यस्तो कर्कोलाको पातमा, ठुल्ठुलो हुन्थ्यो नि त होइन। अनि यसमा पानी राखेर दाउरा टिप्न जाँदा होस्, गाई बस्तु लिएर जाँदा हो, कर्कोलाको पातमा पानी राखेर ट्याक्क खान्थ्यो क्या। अनि साथीहरूलाई पनि ल्याइदिन्थ्यो क्या साथी हो। तपाईँहरू को कोले खानु भएको छ यस्तो कर्कोलाको पातमा पानी होइन, घाँस दाउरा गर्न जाँदा, गाई बस्तु चराउन जाँदा होइन, अनि वनको फलफुलहरू काफलाहरू पाक्दा होइन, यस्तो काफलाहरू पनि टिपेर ल्याउने, सालको पात। तर यसमा चाहिँ पानी यसरी मजाले खान्थ्यो क्या साथी हो, यसरी फोल्ड गर्ने, झन्डै 2-3 लिटर नै अट्छ क्या कोही ठुलोमा त। अनि यस्तो मिठो हुन्थ्यो। अनि यो पात देख्दाखेरि चाहिँ मलाई त्यो पलको चाहिँ याद आयो क्या साथी हो। के गर्नु, तपाईँहरू को कोलाई आएको छ हौ यस्तो यादहरू साथी हो? केही छैन जिन्दगी, ह्याप्पी हुनुपर्छ है।